ओम नमः शिवाय। प्राचीन जागेश्वर धार्मिक धाम भारत उत्तराखण्ड राज्य अल्मोडा जिल्ला फुलही जागेश्वर ग्राम अन्तर्गत अल्मोडाबाट झन्डै 40 किलोमिटर उत्तर पूर्वमा रहेको छ। देवदारू दारुका वनको घना जङ्गल क्षेत्रमा रहेको यो प्राचीन जागेश्वर धाम धार्मिक धामका रूपमा लिने गरिन्छ। यहाँ साना ठुला गरेर झन्डै 125 वटा देवलहरू तथा मन्दिरहरू निर्माण गरिएका छन्। यी मन्दिरहरू प्राचीन हुन्। कार्तिकेयपुरीका सौनक गोत्रीय रघुवंशी राजाले 7औं शताब्दीदेखि 14औं शताब्दीको बीचमा यी देवलहरू निर्माण गरेको पाइन्छ। यसको पूर्वमा आठतोलादेखि पश्चिम कोटेश्वरसम्म झन्डै 6 किलोमिटर पूर्व पश्चिम र 500देखि 1 किलोमिटर उत्तर दक्षिण भौगोलिक क्षेत्रमा फैलिएको दारुकावन देवदारू जङ्गलको उत्तरतर्फ पश्चिमबाट बग्दै आएको जयगङ्गा नदी र उत्तरबाट बग्दै आएको ब्रह्मकुण्ड नजिकको मिलन वरपर प्राचीन यी देवलहरू विद्यमान रहेका छन्। यहाँ आउने तीर्थयात्रीहरू ब्रह्मकुण्डमा नुहाउने गर्दछन्। ब्रह्मकुण्डपछि यहाँ जागेश्वर ज्योतिर्लिङ्ग केदारनाथ, यो ठुलो देखिने जागेश्वर ज्योतिर्लिङ्गको दक्षिणतिर केदारनाथ छन्। केदारनाथ, हनुमान मन्दिर, सूर्य मन्दिर, बटुक भैरवको यहाँनिर यो देवालय रहेको छ। यस्तै यहाँ 125वटा मन्दिर रहेको यस पवित्र तीर्थधाममा अहिले ब्राह्मणहरू भित्र भजन कीर्तन गरिरहनु भएको छ। उहाँको भजन कीर्तन अहिले यस भिडियोमा पनि सुनिँदै होला। यस तीर्थधामको चारैतिर अन्य चार धाम भनेर यसको केही 2 देखि 3 किलोमिटर बिचका अरू तीर्थहरूलाई पनि लिने गरिन्छ। जसमध्ये यसको पूर्वमा कोटेश्वर भनिने कोटिङ यहाँबाट 2 किलोमिटर पूर्वतर्फ यो पूर्व भूभागमा 2 किलोमिटर पूर्व छन् भने पश्चिमतर्फ यसको पश्चिमतिर दण्डेश्वर भनिने धेरै पश्चिम यी पनि प्राचीन दण्डेश्वरको रूपमा त्यहाँ देवालय निर्माण गरिएको छ। देवालय पनि 2 किलोमिटर पश्चिम छन्। यसको उत्तरतर्फ वृद्ध जागेश्वर 3 किलोमिटर उत्तरतर्फ जागेश्वरको मन्दिर छ र यस देवदारू जङ्गल यो मन्दिर भएको देवदारू जङ्गलको दक्षिणतिर 3 किलोमिटरमा झागर सैम भन्ने देवता स्थापित छन्। ती झागर सैममा बलि गर्ने गरिन्छ। बलिमा बोका बलि, नरिवल बलि, कुबिन्डो बलि, यस्तै शाकाहारी या मांसाहारी जेसुकै बलि गरे पनि त्यहाँ बलि गर्ने चलन रहेको छ। मोटामोटी रूपमा यस जागेश्वर धाम जो भारतवर्षमा निकै चर्चित छ, प्राचीन राजाहरूले निर्माण गरेको यो जागेश्वर धाम पवित्र तीर्थस्थलका साथै पुरातात्विक र भारत क्षेत्रमा देवभूमिको रूपमा वर्णन गर्ने गरिन्छ। यसको सामान्यतया जानकारी दिनको लागि यहाँ पुरातत्वविदहरूले एउटा शिलालेख राखेको छ। यहाँहरूलाई यो शिलालेख यस क्यामेरा मार्फत देखाउन चाहन्छु। यो शिलालेख यहाँ पढ्न सक्नुहुनेछ। यस जागेश्वर धाममा रहेको यो शिलालेख हो। यसमा मन्दिर समूह जागेश्वर जनपद अल्मोडा लेखेको छ। माथि जागेश्वर मंदिर समूह कैलाश मानसरोवर के प्राचीन यात्रा मार्ग पर स्थित है। ऐसी मान्यता है कि यह भगवान शिव के 12 ज्योतिर्लिंगों में से एक है तथा जगत गुरु आदि शंकराचार्य ने इस स्थान का भ्रमण किया तथा इसकी मान्यता को पुनर्स्थापित किया। जागेश्वर मंदिर समूह में 125 छोटे बड़े मंदिर सम्मिलित हैं, जिनका निर्माण काल 7वीं शती ईस्वी से 18वीं शती ईस्वी के मध्य है। जो ये जागेश्वर भगवान शिव तथा अन्य देवी देवताओं के समर्पित हैं, जिनमें योगेश्वर, जागेश्वर, मृतजन्य, केदारेश्वर, नवदुर्गा, सूर्य, नवग्रह, लकुशील, बालेश्वर, पृष्ठ देवी तथा कालिका देवी आदि प्रमुख हैं। कत्यूरी राजा कत्यूरी शासकों 7वीं शती ईस्वी से 14वीं शती ईस्वी द्वारा इस मंदिरों का निर्माण एवं पुनरुद्धार किया गया तथा चंद शासकों 15वीं शती ईस्वी से 18वीं शती ईस्वी द्वारा समय समय पर गए दानों से इनको मंदिर समर्पण का बोध होता है। यह मंदिर समूह भारत पुरातत्व सर्वेक्षण देहरादून मंडल का राष्ट्रीय संरक्षित स्मारक है।
दक्षिण अधीक्षण पुरातत्वविद भारतीय पुरातत्व सर्वेक्षण देहरादुन मण्डल देहरादुन भनेर राखिएको छ। यसको यता अङ्ग्रेजीमा अनुवाद गरिएको छ र यस अङ्ग्रेजीमा अनुवाद गरिएको छ। यहाँनिर एउटा शिलालेख नक्सा राखिएको छ। यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दा कत्युरी शासक राजाहरूले यस मन्दिरको निर्माण पुनरुद्धार 7औं शताब्दीदेखि 14औं शताब्दीमा निर्माण गरेको भनिएको छ। 14औं शताब्दीपछि बन्द हुनको कारण के छ भन्दा कत्युरी राजाहरू जो अयोध्याका राजाका वंशज थिए ती कुमाउँ गढवालको कार्तिकेयपुरबाट यस ठाउँमा देवालय निर्माण उहाँहरूले गर्नुभएको थियो। जब क्रादिचलले साके 1145मा कार्तिकेयपुर राज्य ध्वस्त गरिसकेपछि कत्युरी शासकहरू कार्तिकेयपुरबाट गढवाल गए। गढवालबाट दक्षिण हुँदै डोटी प्रवेश गरेका इतिहास पाइन्छ। डोटीमा कत्युरी राजा पाल राजाहरूका ताम्रपत्र धेरै पाइन्छन्। डोटीमा जुम्लाका राजाका वंशज क्रादिचल्ल, अशोक चल्लका वंशज नागीमल्ल राजाले 14औं शताब्दीमा पाल राज्य विजय गरेपछि यी देवालयमा भण्डारा यहाँको निर्माण पुनरुद्धारको कार्य बन्द गरेको यस शिलालेखले स्पष्ट पार्छ। किन भन्दाखेरि 14औं शताब्दीपछि यहाँ कत्युरीहरूको निर्माण पुनरुद्धार कार्य बन्द भयो भनेको छ। यदि रहेका राजाहरू कत्युरी हुन्थे भने उहाँहरूले विक्रम सम्वत 1855सम्म डोटी क्षेत्रमा राज्य गरेका थिए। उहाँहरूले यस क्षेत्रमा विक्रम सम्वत 1855सम्म केही गर्नु पर्थ्यो। 14औं शताब्दी बन्द हुनको कारण कत्युरी राजा कत्युरी पालहरूको राज्य गुमेपछि यस क्षेत्रको यो निर्माण र यसको पुनरुद्धार कार्य बन्द भएको कुरा यस शिलालेखले पनि स्पष्ट पार्छ। डोटीमा नागीमल्लको विक्रम सम्वत 1441 को वीरखम्ब र पालहरू विजय गरेको त्यस उनका त्यहाँका अभिलेखहरूले र पालहरूलाई विस्थापित गरेपछिको कुराहरूले पनि यो कुरालाई स्पष्ट पारेको छ। अब यहाँ एकछिन देखाउँ, यी देवलहरू 125वटा देवलहरू छन्। यी देवलको दृश्य मैले यस भिडियो मार्फत यहाँलाई देखाउन गइरहेको छु। अब यहाँहरूले हेर्न सक्नुहुनेछ। म अहिले जागेश्वर धामको बाहिर गेटनिर छु। गेटबाट यो ठुलो देवालय हो। यहाँ चाहिँ यस देवालयको भित्र यहाँका पुजारीहरू यहाँका अहिले चाहिँ पूजा लगाइराख्नु भएको छ। यो मृत्युजन्य मन्दिरको यो बाहिर जानकारी अब यहाँ छ। मृत्युजन्य विशाल मन्दिर यहाँ छ। म यहाँको सबै कुराहरू यस भिडियो मार्फत यहाँलाई जानकारी गराउने छु। यो जागेश्वर धामका 125 साना ठुला देवालयहरू, देव मन्दिरहरूको दृश्य। ये लवकुंड, लवकुश का यज्ञ किया कुंड कौन है? यही हवन कुंड। लवकुश का यज्ञ किया कहाँ पर? दिखा दीजिए एक बार। हाँ, लवकुश का यज्ञ किया ये है जो राम से भूलवश लड़ाई हो गई थी, पीछे वो पश्चाताप यज्ञ किया कुंड ये है। दिखाइए, हाथ से दिखाइए तो। यज्ञ ये है। हाँ, हवन कुंड। लवकुश का यज्ञ किया है हवन कुंड कहाँ पे दिखाइए तो एक बार।
ये नीचे वाला है, ये इसके बगल में सामने
यहाँ भगवान रामका पुत्रहरू लवकुशले यज्ञ गरेको यज्ञकुण्ड रहेको छ।
इसके जस्ट बगल में कुंड है बड़ा मंदिर के पीछे।
म लवकुशले यज्ञ गरेको यज्ञकुण्ड अहिले देखाउन गइरहेको छु। यी देवालयहरू यहाँ चाहिँ शिलालेख छ। यी देवालयको माथि यो यज्ञकुण्ड अब यहाँलाई यस भिडियो मार्फत म देखाइरहेको छु। यस ठाउँमा भगवान रामका पुत्र लव र कुशले अन्जानवश बाबुसँग युद्ध गर्न पुगेपछि पश्चाताप यज्ञ गरेको यज्ञकुण्ड हो। यहाँ चाहिँ लव र कुशले यज्ञ गरेको मान्यता छ। हम नेपाल से आए। यहाँ चाहिँ लव र कुशले यज्ञ गरेको यज्ञकुण्डको यो दृश्य हो। यो यज्ञकुण्डमा लव र कुश मैले यहाँलाई अघि नै अवगत गराएँ, यो देवालयको यो पवित्र भूमिमा यो चाहिँ यज्ञकुण्ड रहेको छ। यो यज्ञकुण्डमा लव र कुशले आफ्ना बाबुसँग भुलवश युद्ध गर्न पुगेकोमा पछि त्यो पापबाट मुक्त हुनको लागि उहाँहरूले यसमा यज्ञ गरेको यज्ञकुण्डको यो दृश्य। यसपछि यहाँलाई चाहिँ यहाँ देखाउँदैछु, यी देवालय हुन्। यो जागेश्वर धाममा रहेका 125वटा देवालयको यो दृश्य यस भिडियोमा कैद गरिएको छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। यो पवित्र धाम, यहाँ हजारौँ मान्छेहरू यस धाममा आउने दैनिक पूजापाठ हुने गर्छ। यहाँ स्वच्छ पेयजलको व्यवस्था गरिएको छ।
नेपाल कौन सी जगह से आए हो?
यहाँ अब थोरै यसकी जानकारी के लिए अब यो देवीको नन्दा देवी तथा नवदुर्गा मन्दिरको यो दृश्य हो। यो नवदुर्गा मन्दिर माथि सिंहहरू बाघहरू छन्, तर नवदुर्गा मन्दिरको यो दृश्य। यसपछि यहाँ शिवलिङ्गहरू स्थापित भएका साना साना धेरै देवलहरू छन्। यो ठुलो मन्दिरको दृश्य यहाँलाई देखाएँ मैले। यसपछि म यहाँ रहेको अर्को केदारनाथ मन्दिर, यो चाहिँ केदारनाथ मन्दिर हो। यो केदारनाथ मन्दिर, यो केदारनाथ मन्दिरको यो भवन, यो केदारनाथ मन्दिरको भवन जागेश्वर क्षेत्रमा स्थापित छ। यिनी केदारका पुत्र स्वामी कार्तिकेय, जसलाई केदारले आफ्ना मूल जन्मे भनेर केदारनाथको मन्दाकिनीमा तामाको ढोलो हाली बगाइदिएका थिए। जुन कार्तिकेयपुरीका राजा, जुन अयोध्याका राजाका वंश रामका वंशज थिए, जो राजा सौनक गोत्रीय रघुवंशी भनेर चिनिन्थे, ती राजाले ती मन्दाकिनीबाट ल्याएर स्वामी कार्तिकेयको नामबाट कार्तिकेयपुरी राजधानी चलाएका थिए। कार्तिकेयपुरी राजधानी हुँदाखेरि का यी देवलहरू निर्माण भएका हुन्, जो 7औं शताब्दीदेखि परम भट्टारक महाराजा राज वासुदेवको समयदेखि का राजाहरू, उहाँको पछिका राजाले निर्माण गरेका यी देवलहरू हुन्। स्वामी आदि शङ्कराचार्यले भारतवर्षमा हिन्दू धर्मप्रति बुद्धिस्ट र जैनहरूले विभिन्न किसिमले अभाव फैलाउन थालेको र हिन्दू धर्मप्रति मान्छेको नकारात्मक धारणा जाग्दै गएको कुरालाई सहन गर्न नसकी भारतवर्षका चारै क्षेत्रमा पवित्र चार धामहरू स्थापना गरेका थिए, जसमध्ये उत्तरी क्षेत्रमा केदारेश्वर धाम स्थापित थिए। ती केदारेश्वर धाममा कत्युरी वंशीय राजाका वंशजहरू यो ती केदारेश्वर क्षेत्रको देवभूमिमा राज्य गर्दथे। यी देवलको भित्र शिवलिङ्गहरू स्थापित छन्। यो ताण्डेश्वर मन्दिर, यो ताण्डेश्वर मन्दिर हो। जागेश्वर अन्तर्गतका यी देवहरू यहाँ धेरै यहाँ यस्ता मूर्तिहरू कुदिएका छन्। कलाले भरिपूर्ण मन्दिरहरू। यहाँलाई यो दृश्य मैले देखाएँ। प्रत्येक मन्दिरभित्र यस्तै शिवलिङ्गहरू स्थापित छन्। यो दोस्रो मन्दिर हो, यहाँ शिवलिङ्ग स्थापित छ। यस्ता शिवलिङ्गहरू यी वैदिक गणका देवता स्थापित गर्ने वैदिक राजाहरू थिए। लवकुश मन्दिर, यो लवकुश मन्दिर हो। यो लवकुश मन्दिर यी वैदिक गणका देवता स्थापित गर्ने वैदिक राजाहरू स्वामी कार्तिकेयलाई कुलदेवता मान्दथे। वैदिक गणका देवता कुलदेवता मान्ने राजाहरूले स्थापना गरेका यी प्राचीन देवलहरू भारतवर्षमा पवित्र देवलको रूपमा पवित्र मन्दिरको रूपमा वर्णित छन्। इतिहास प्रसिद्ध यी मन्दिरहरूको महत्त्व कति छ भन्ने कुरो यस ठाउँमा आएर यहाँको वस्तुस्थिति बुझ्दा स्पष्ट थाहा हुन्छ। प्रत्येक साना ठुला मन्दिरहरूमा यसरी चाहिँ शिवलिङ्ग स्थापित छन्। यहाँलाई यो दृश्य मैले कैद गरेँ, भिडियो मार्फत यहाँलाई यो कुरो जानकारी गराउँदैछु। यी दृश्यहरू, यहाँ यो ठुलो मन्दिर छ। यहाँ साना ठुला गरेर 125वटा मन्दिरहरू निर्माण भएका छन्। यी शिवलिङ्गहरू स्थापित भएका यी देउलहरू, अब यस्ता ठुला भवन, यो ठुलो मन्दिर हो। अब यहाँ मन्दिरको बनावट शैली, यहाँको यो कलाले कतिर राजाको अवस्था, उहाँहरूको शक्ति, उहाँहरूप्रतिको धारणालाई स्पष्ट पार्दछ। यो ज्योतिर्लिङ्ग जागेश्वर मन्दिर हो, यहाँको मुख्य मन्दिर ज्योतिर्लिङ्ग जागेश्वर मन्दिरको यो दृश्य हो। यो यहाँको ठुलो मन्दिर, यसभित्र बिहानै मैले यहाँको पुजारीबाट पूजा लगाएर प्रसाद ग्रहण गरिसकेको छु। यो चाहिँ यो ज्योतिर्लिङ्ग, यहाँ शिवलिङ्गहरू स्थापित छन्। यी शिवलिङ्गहरू प्रत्येक मन्दिरभित्र शिवलिङ्ग छन्। यहाँको यो मूर्ति, यो प्राचीन मन्दिर हो जागेश्वर। अब यहाँ यी कुराहरू लेखिएको छ। यो शिवलिङ्ग, यो प्राचीन शिवलिङ्ग जो मुख्य ज्योतिर्लिङ्गको यो दृश्य।
हाथ लगा हल्की धारा यहाँ दे, तो आप हाथ लगा लेना। हाँ, बस यहाँ, अब यहाँ।
गुरु, और इसका थोड़ा बात बता दीजिए तो आप। नहीं, थोड़ी थोड़ी आप
ये बता पंडित जी बता, ये पंडित जी बताएंगे, ये हमारे भाई हैं, वो सब बता देंगे आपको।
आप तो आप यहाँ का
ये पुजारी हैं ये भी।
आप भारद्वाज गोत्रीय भट्ट ब्राह्मण हैं। एक बार बता दीजिए, ये कत्यूर राजा का स्थापित किया मंदिर है।
हाँ, ये पूरे भारतवर्ष में 12 ज्योतिर्लिंग हैं। ये उनमें से 8 ज्योतिर्लिंग आते हैं। नागेशम दारुका बने। भगवान शंकर जी को यहाँ 2-3 नामों से जाना जाता है, नागेश्वर, हाटकेश्वर और जागेश्वर। अनेक नामों से भगवान शंकर जी विख्यात हैं। तो पूरे भारत,
ये कत्यूर राजा ने स्थापित किया।
हाँ, ये 8वीं से 12वीं, हाँ, 8वीं से 12वीं शताब्दी के बीच में पुनर्निर्माण है भगवान शंकर के बाहरी ढांचे का।
आप लोग यहाँ के पुजारी हैं। हाँ, ऐसे पंडित जी, आप भारद्वाज गोत्रीय ब्राह्मण हैं, भट्ट हैं।
जी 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 जी
आप लोग को शंकराचार्य लाए थे, आदि शंकराचार्य।
जी जी
आप लोग कत्यूर राजा के ब्राह्मण ठहरे।
जी
आप लोग यहाँ मंदिर में पुजारी को नियुक्त किए थे।
जी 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 जी।
यहाँ गोस्वामी भी बैठे थे, गोस्वामी गिरी
गोस्वामी जी भगवान शंकर जी का भोग खाते हैं और बटुक भैरव के पुजारी हैं।
भोग करते थे। ये कत्यूर राजा के नियुक्त किए गोस्वामी।
हाँ, तो पहले से ही है, पौराणिक चला आ रहा है।
आप तो माना हूँ मैं, आपके लोग डोटी क्षेत्र में गए हैं, वो भारद्वाज गोत्रीय के भट्ट लिखते हैं, कि वो भंडारी लिखते हैं, कि वो जोशी लिखते हैं। वो भी भागेश्वर माँ देवता है उधर शिवजी, उनको मानते हैं।
जी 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 जी
वो भी यहीं से गए हैं, कत्यूर राजा के ब्राह्मण थे। और उसी से आप तो कत्यूर राजा के कुल के ब्राह्मण ठहरे।
जी
ये आपका जाना हुआ बात ये है।
जी जी
यहाँ के जैसे ये चाहिँ ये मैं दिखा रहा हूँ, ये सबसे बड़ा मंदिर ये है यहाँ के जागेश्वर मंदिर,
जी जागेश्वर जी, 8वां ज्योतिर्लिंग नागेशम दारुका बने।
ये दारुकावन। अब यहाँ अंदर पूजा हो रही है,
जी, तो अंदर तो अलाउड है नहीं कैमरा।
अंदर तो नहीं जाऊंगा। ये
यहीं से थोड़ा सा गेट से अंदर का फोकस दे दो, गेट से अंदर का फोकस दे दो।
ए वो नहीं, फोकस नहीं, वीडियो है, वीडियो।
हाँ, तो आगे दे दो थोड़ा सा, बस ये गेट, मैं यहीं से गेट से आगे करूँ ना, बस अंदर दिखाओ थोड़ा सा, बस
ए आइए, कहाँ पर? ए यो चाहिँ भित्रको दृश्य हो।
फोकस दो। ये अंदर का पोर्शन देखो, अंदर का उधर का घंटी तक का दो ना लंबा उधर, यहीं से घंटी तक का फोकस दो।
आइए नि त।
ये आ रहा है।
यी यसभित्रको दृश्य।
यहाँभित्र अनुमति छैन, तैपनि यो विशाल ज्योतिर्लिङ्ग जागेश्वर मन्दिरको गेटबाट, यसको द्वारबाट, ढोकाबाट मैले यो दृश्य लिइरहेको छु। भित्र पूजा भइरहेको छ। यहाँ नागेश दारुका वने भनेर लेखिएको छ। यो पवित्र धामको यो दृश्य हो। यहाँ यो पूजा भइरहेको अवस्था मैले यहाँलाई जानकारी गराएँ। यी जागेश्वर मन्दिर यहाँको चाहिँ यिनी जागेश्वरको नामले जागेश्वर भनेर जागेश्वर तीर्थधामको रूपमा यो निकै चर्चित छ। यहाँ यी सर्प, यी शिवजीका घाँटीमा रहने सर्प भएको नाताले यहाँ यी सर्प राखिएको होला। यहाँ पुजारीहरू, पण्डितहरू बस्नुभएको छ। कोही पुजारीहरू भित्र पूजापाठ गरिराख्नु भएको छ। पाण्डे लोग भी भारद्वाज गोत्रीय हैं। पाण्डे र भट्ट दुई थरी ब्राह्मणहरू, दुवै भारद्वाज गोत्रीय ब्राह्मणहरू यहाँका पुजारी रहेका छन् यी मन्दिरका। अब यहाँ मैले 125 मन्दिरको यो दृश्य यहाँलाई जानकारी गराएँ। यो दृश्य हो। आप भी ब्राह्मण हैं? आप क्या गोत्रीय ब्राह्मण हैं?
भारद्वाज हैं सभी यहाँ पे।
भारद्वाज पांडे हैं कि भट्ट?
हाँ, भट्ट
आप पांडे कि भट्ट?
लोग हैं, भारद्वाज हैं सभी।
नहीं नहीं, आप पांडे कि भट्ट?
भट्ट हैं, भट्ट, सभी भट्ट हैं।
ए भट्ट, भट्ट भट्ट त यहाँ के वो हैं, ये त कत्तु राज्यकाल के ब्राह्मण हैं। मैले यो दृश्यहरू यहाँलाई देखाइरहेको छु। यो यहाँ शिवलिङ्ग स्थापित छन्। यो हनुमन्ते मन्दिर हनुमानको। अब अर्को छ यहाँ ठुलो। आप यहाँ पे बैठे हैं कि पूजा के लिए? पूजा करते हैं कि भक्त?
जाप जाप।
हाँ, जप करते हैं।
जाप महामृत्युंजय।
आप ब्राह्मण हैं? क्या गोत्रीय ब्राह्मण है?
भारद्वाज।
भारद्वाज। क्या पांडे हैं कि भट्ट?
भट्ट।
भट्ट हैं। भट्ट लोग तो यहाँ पहले कत्तु राजा के पाला के ठहरे है, शंकराचार्य लाए हुए। यो विशाल मन्दिरको दृश्य हो। यो मन्दिर भव्य रूपमा निर्माण गरिएको छ, धेरै ठुलो छ। अब यहाँ सबै यी देवलहरू, देवल जो मन्दिर हुन्, यहाँ यसरी शिवलिङ्ग स्थापित छन्। सम्भवतः यहाँ लाग्छ मलाई यो सूर्य मन्दिर हो, यो सूर्य मन्दिर हो। यो नीलकण्ठ मन्दिर, यहाँ पनि शिवलिङ्ग स्थापित छ। सम्भवतः डोटी क्षेत्रमा लगिएका स्वामी कार्तिकेय जसलाई वैशाख शुक्ल मोहनी एकादशीका दिनमा कार्तिकेयपुरबाट डोटी लगेपछि मोहनी एकादशीको नामले मोहन्याल नामकरण भएका स्वामी कार्तिकेय जसलाई चाहिँ केदारनाथले आफ्नो मूल जन्मेको भनी मन्दाकिनीमा बगाइएका थिए, ती देवतासँग रहेका जति पनि गण छ, 52 गण, 52 दल, त्यसमा अब भैरव बेताल थपेर 53 दल बनाएर खापरे गणका देवताहरू, दैत्यगणका, राक्षसगणका देवता भनेर व्याख्या भएकालाई डोटी क्षेत्रबाट लखेटेको इतिहास डोटी क्षेत्रमा भन्ने गरिन्छ। तिनी देवताभित्रका नाम फरक भए पनि तिनी शिवगणका, शैवगणका देवताहरूका देवालय हुन सक्छन्। नाम फरक भएको कारण यहाँ केही उहाँको हुनसक्छ। यहाँ एकजना पण्डितजी हुनुहुन्छ, उहाँ आप पंडित जी, आप क्या गोत्रीय ब्राह्मण हैं?
हमारा भृगु गोत्र है।
भृगु गोत्र। क्या थर लिखते हैं, क्या लिखते हैं वो जात में?
हाँ जी,
पांडे लिखते हैं कि भट्ट लिखते हैं, क्या लिखते हैं?
हम महंत शिवदत्त गिरी जी हुए।
ए गिरी हैं आप, गोस्वामी गिरी हैं।
हम दशनामी सन्यासी गिरी।
दशनामी सन्यासी। अब ये मंदिर में आप ब्राह्मण हैं, आप क्या गोत्रीय ब्राह्मण हैं?
मैं भारद्वाज।
भारत भट्ट है कि पांडे?
भट्ट, हाँ भट्ट।
भट्टे। भट्ट लोग तो यहाँ के राजा के नियुक्त किए ब्राह्मण ठहरे। कति राजा के राज्यकाल में नियुक्त किए ब्राह्मण। अब यहाँ चाहिँ यस्ता घण्टहरू छन्। म यहाँ एकछिन यहाँलाई अब यी घण्टाहरू, यो भव्य मन्दिरभित्र अहिले चाहिँ पूजापाठ भइरहेको छ। यहाँका यो शक्तिपीठ माता जागेश्वर भनेर यो चाहिँ राखिएको छ। भित्र चाहिँ भित्र अंदर नहीं लेंगे, इधर तो लेना चाहिए सकेंगे बड़े वाला के नहीं। अब प्रत्येक मन्दिरभित्र यस्तै शिवलिङ्गहरू स्थापित छन्। यो त मलाई लाग्छ स्वामी कार्तिकेय, हामी डोटी क्षेत्रमा पनि स्वामी कार्तिकेय मोहन्यालको मन्दिरभित्र यस्तै शिवलिङ्गहरू राख्ने गरिन्छ। त्यहाँ मोहन्याल गणका जति पनि देवताहरू छन् उनका शिवलिङ्गकै रूपमा हामी पूजा गर्ने गर्छौँ डोटी क्षेत्रमा। यो हमारी विरासत, हमारा गौरव, देवभूमि भनेर व्याख्या भएको यो भूभागमा रहेका यी पुरातात्विक वस्तुहरूको यो दृश्य हो। शैवगणका देवताहरू शिव महापुराणमा पनि कार्तिक शुक्ल सप्तमीदेखि चतुर्दशीसम्म शिवगणका देवताहरू पूज्ने तिथि भनेर लेखिएको पाइन्छ। त्यही तिथिभित्र कार्तिक शुक्ल पक्ष द्वितीयका दिन जात्रा गर्ने, दशमीका दिन जाँत हुने, एकादशीमा पूजा हुने मोहन्याल गणका देवताहरू जो कार्तिकेय हुन्, जो शिवपुत्र हुन्, जो केदारका पुत्र हुन्, उनको पूजा डोटी क्षेत्रमा हुन्छ। जो शौनक गोत्रीय राजाहरू, रघुवंशी राजाहरू जो अयोध्या रामका वंशज मानिन्छन्, जो लवका सन्तान आफूलाई दाबी गर्छन्, ती राजाका वंशजका देवताहरू र तिनै राजाका पुर्खाहरूले स्थापित गरेका यी देवताहरूको सम्बन्ध एकै हुन सक्छ। कार्तिक शुक्ल पक्ष, माघ शुक्ल पक्ष, वैशाख शुक्ल पक्ष र अषाढ शुक्ल पक्ष मुख्यतया त्यसमा पनि एकादशी तिथिमा यी देवता, ती कार्तिक गणका देवताहरूको पूजा डोटी क्षेत्रमा हुने गरेको छ। अब मैले यी दृश्यहरू, यी देवलहरू, यी सबै निर्माण गरेका छन्, साथसाथै छन्। एक किसिमले यो नजिकै नजिक रहेका यहाँ प्रत्येक देवलतिर शिवलिङ्ग स्थापित छन्। शिवलिङ्गहरू यी हरेकमा शिवलिङ्ग छन्। कहाँ बटुक भैरव, हनुमान। अब यो दृश्य मैले यहाँलाई कैद गरेँ। यो दृश्य यहाँको भव्य देवालयको यो दृश्य यहाँलाई सरसर्ती देखाइरहेको छु।
सबके बैठे हैं महाराज। मैं यहीं हूँ ना, सब देख रहा हूँ।
यो बटुक भैरवको थान हो। यो यहाँ बटुक भैरवको मन्दिर छ। यो परिसरमा यी देवालयहरू स्थापित छन्। यहाँ प्राचीन एउटा घण्ट छ, त्यसको तल यो राखिएको छ। यो प्राचीन घण्ट हो। यहाँलाई यो जागेश्वर धामको दृश्य देखाइरहेको छु। यो जागेश्वर क्षेत्रको दारुका वन भन्ने यो माथि छ। यो दारुका वन यही जङ्गल हो। 6 किलोमिटर पूर्व पश्चिम 500देखि 1000 मिटर, सम्भवतः आधा किलोमिटरदेखि 1 किलोमिटर उत्तर दक्षिण फैलिएको यो जङ्गल। यस्तो जङ्गल प्राय कुनै पनि क्षेत्रमा देख्न सकिँदैन। तर 6 किलोमिटर पश्चिमबाट पूर्वसम्म 6 किलोमिटर यो भूभाग, यो जङ्गलहरू छ, ठुला ठुला दारुका वन, यो यी रुखहरू।